कर्मीको तर्फबाट केही कुरा टिपोट गरिदिनु हुनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। एक नम्बरमा म कुरा गर्न चाहन्छु Socio Linguistic Survey of Magahi 2016 सालमा, सन् 2016मा अहिलेकै माननीय भाषा आयोगका अध्यक्ष आदरणीय गोपाल ठाकुरजीको नेतृत्वमा नेपालमा गरिएको थियो Socio Linguistic Survey of Magahi। र त्यसमा 60% झापादेखि रौतहटसम्मका जनताले 60% जनताले मगही बोलेको प्रमाण यसैमा छ, जसले Linguistic Survey of Nepal, Central Department of Linguistic, TU काठमाडौँले सर्वे गराएको थियो। म यति एउटा कुरा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, नेपालमा विभिन्न बहानामा र विभिन्न तरिकाले भाषाको नाममा शोषण गर्ने कसरी हो भने, हाम्रो भाषा मगही हो, तर हाम्रो भाषालाई विभिन्न भाषीहरूले, म कुनै एउटा भाषाको नाम लिन्न, ती भाषीहरूले हामीलाई झुक्क्याइदिन्छ, कन्फ्युज गरिदिनुहुन्छ। उहाँले धेरै पढ्नुभएको छ, मेरो बाबुबाजेले पढ्नुभएको छैन। त्यसले गर्दा उहाँलाई जे पढे लेखेको मान्छेले सिकाइदिन्छ त्यही भन्ने चलन भएकोले गर्दा हामी र हाम्रो समुदाय कन्फ्युज भएको र त्यही कुरा यो रिपोर्टमा पनि समावेश भएको जानकारी गराउन चाहन्छु। मैले एउटा अङ्ग्रेजीमा उखान पढेको छु, "More read, more confusion, no read, no confusion." यो शब्दले कति गम्भीरता ल्याउँछ भन्ने कुरा यहाँहरूलाई मैले भने, त्योभन्दा बढी म केही भन्न चाहन्न। अब भाषाको नाममा म भाषा आयोगसँग पनि र सामाजिक विकास मन्त्रालयसँग पनि म एउटै विनम्र आग्रह गर्छु के भने, प्रदेशको नाममा कामकाजीको भाषा त लागू होला के होला आफ्नो ठाउँको कुरा हो, तर स्थानीय भाषाको रूपमा यदि हामी लागू गर्न सक्यौँ भने त्यसले छिटो र छरितो काम गर्छ भन्ने मेरो बुझाइ छ। किनकि म जहिले पनि भूगोलमै काम गरेको हिसाब छ मेरो र तथ्याङ्क पनि छ। त्यसको लागि लागू मधेसमा, मधेस तराईमा भाषा लागू गर्नुभन्दा पहिला चारवटा मुद्दालाई प्रष्ट रूपमा छलफल हुन आवश्यक छ। एउटा भाषाको इतिहास, भाषाको उत्पत्ति, लिपि र जातिहरू। यी चारवटा कुराको छलफल, अन्तर्क्रिया, संवाद गरी जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्षको आधारमा हामीले स्थानीय भाषा लागू गर्नुपर्छ भन्ने मेरो माग पनि छ, बुझाइ पनि छ र ठहर पनि छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने, यो कुरा भयो भने र त्यो हुँदै गर्दा विभिन्न कार्यशाला गोष्ठी हुँदा म आज अपिल गर्न चाहन्छु, विभिन्न भाषाभाषीहरूलाई बोलाइयो तर मगही भाषीलाई बोलाइएनन्। संयोगले 2 दिन अगाडि आफ्नै कामले म सामाजिक विकास मन्त्रालय पुगेको थिएँ। मान्य मन्त्रीज्यूले मलाई भन्नुभयो त्यहाँ हुँदैछ, तपाईँ पनि आउनुहोस् भन्नुभयो र म आएको छु। त्यसैले मान्य मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। कसरी छुट्यो मगही भाषा? नेपालको तथ्याङ्कमा मातृभाषाहरूको लिस्टमा 14औं नम्बरमा मगही भाषा छ। 2,30,116 जना मातृभाषा बोल्छ। पुर्खाको रूपमा 4,30,000 मान्छे बोल्दछ मगही भाषा। त्यो एउटा तथ्याङ्क मात्रै हो, तर भूगोलमा यदि हामीले गणना गर्ने हो भने त्यसको लाखौँ मान्छे भेट्छ र यो रिपोर्टले प्रष्ट पारेको छ। तसर्थ मेरो बुझाइ के हो भने अबदेखि सामाजिक विकास
कृपया समयको ख्याल गरिदिनु होला।
एक मिनेट, एउटै भाषाको नाउँमा चारजनाले बोल्न पाउने, हामीले एकजनाले पनि 5 मिनट बोल्न नपाउने, यो पनि त एउटा भेदै हो नि हजुर। म भन्न के चाहन्छु भने आजसम्म भाषाहरूको छलफल हुँदा, चर्चा हुँदा सबै भाषालाई बोलाइयो छलफलमा, तर मगही भाषी अभियानकर्मीलाई किन बोलाइएन? मलाई कसले चिन्दैन? मगही भाषी अभियानकर्मीले कसलाई चिन्दैन? म त्यो प्रश्न गर्न चाहन्छु यहाँ तपाईँहरूको माझमा। के हाम्रो मान्य अध्यक्षज्यूले मलाई चिन्नुहुन्न? राम्ररी पर्सनली मलाई चिन्नुहुन्छ, पर्सनली मलाई चिन्नुहुन्छ, के थाहा छैन? त्यसैले गर्दा र अरू बाँकी कुरा म त्योभन्दा तल म भन्न केही चाहन्न। तसर्थ अबको बैठक हुँदा मातृभाषाको हकमा र खास गरेर म पाहाडतिर जान्न, किनकि हाम्रो समुदाय त्यता छैन, त्यसैले म त्यसमा डिबेट छलफलमा म समय खर्चिन्न। तराई मधेसमा भाषाको नाममा यदि छलफल भयो भने मगही भाषाको उपस्थितिमा छलफल होस् अनि कुन भाषा बढी बोल्छ भन्नेको प्रमाण त्यहीबाट हामी दिन्छौँ। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय मगही।
धन्यवाद।
जय राष्ट्र।